लक्ष्मण तँलाई ला, यो तिनवटा सहरमा काठमाडौँ, भक्तपुर, ललितपुरमा पुरा फाँट खाली थियो। यो फाँटहरूमा घर कसरी बन्यो, कति पैसा लुटेर लिएर आइयो हो। अब यो देशमा राज संस्थाको ठुलो खाँचो छ, तर राख्ने मान्छे कसलाई? खै राजा कसलाई राख्ने? एउटा छोरो सम्हालेर राख्न नसक्ने मान्छे राजा खानु मिल्छ? यो जनताले किन दुःख पाए? के को लागि दुःख पाए? जनताले गल्ती गरेर दुःख पायो। राजा भन्ने का वरिपरि बस्ने आसेपासे कुकुरहरू छन् नि, राजालाई ठगेर खाने कुकुरहरू, ती कुकुरहरूले गर्दाखेरि आज शरीर बेचेर खाने बनाइदियो। राजा राजा भन्, त्यो पृथ्वीनारायण शाहको फोटो किन बोकेर हिँडे? लाज लाग्दैन? ओह, कमल थापाले 4-5वटा घर बनायो, ब्याङ्क ब्यालेन्स बनायो, अब राजेन्द्र दिक्तेल आज त्यसले पनि त्यही गर्छ। जनता सधैँ छिचिनी किचिनी मिचिनी। को भूगोल पार्क, न्यु रोडमा रहेको भूगोल पार्कको यो टिभी कि एफएम भएको यो
च्यानल, युट्युब च्यानल।
च्यानल युट्युब हो। ल यो भूगोल पार्क भन्ने हामीले केरकेटीमा सुनेका थियौँ, बसेका नि थियौँ। त्यसले गर्दा यो सम्पूर्ण परिवारलाई मेरो नम्र निवेदन के छ भन्नु होला भने, आज शहीद गेटमा यहाँहरू पाल्नुभयो, दुई शब्द बोल्ने सौभाग्य दिनुभयो। यो देशमा राजाको ठुलो खाँचो छ, राजा बनाउने मान्छे भएन, बुझ्नुभयो? मेरो विचारमा राजा वीरेन्द्रलाई किन मार्या? राजा वीरेन्द्रको साटो उहाँको नातिनीलाई महारानी बनाउने मेरो विचार, अनि हामीले चलाउने यो देश। कसले कहाँ कहाँ पैसा राखेको छ, के के किने, सैनिक र प्रहरीले ड्युटी गरिदिने कि डाँकेहरू डकैती गरेर खाने, हामीले टुवाबाट थाङ्ना सोचेर हेरेर बस्ने, यो गाई जात्रा सधैँ हेर्ने। शहीदहरू मारिए, त्यति बेला मारिनु उहाँहरूले गलत गरेर गोली थाप्नु भएछ भन्ने मलाई लागेको छ। किन भन्नु होला भने के मैले सौभाग्य त पाएको छु, ठुलो सौभाग्य पाएको छु। 3 करोड नेपालीमा कसैले म जति भाग्यमानी कोही पनि छैन। किन भन्दाखेरि यसरी हिँड्न पाएको छु, यसरी गर्न पाएको छु, खाएको छु, लाएको छु। यी यत्र दाइ भाइ दिदीबहिनीका सामनेमा मलाई सबैले दाइ भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, मान्नुहुन्छ। एक थरी कुजातहरूले के भन्छन् भने यो बौला हो भन्छन्। हो, बौला त हो त, उनीहरू फुल चढाउनु नआउने, उहाँहरू ज्यान चढाउने। म यहाँ ल्याएर भोज खुवाइदिएँ, अब मलाई बौला नभने कसलाई भन्छन् त? र त्यसले गर्दाखेरि बौला चाहिँ नि यिनीहरू हुन्। यिनीहरूले कहाँ कहाँमा America, high America, high Europe भन्थे, या भन्थे, त्यहाँ भन्थे। अहिले अमेरिकामा यो कोरोनाले मान्छे मरेको।
आज नै हेर्नुहोस्, तपाईँको हाम्रा शहीदहरूलाई माघ 16 गते पनि सम्मान भएको छैन। राज्य व्यवस्थाबाट माघ 16 गते पनि संविधान के शहीदहरूलाई सम्मान भएको छैन। र त्यो राज्य व्यवस्थाले सम्मान नगरेपछि, त्यसको प्रचार प्रसार नभएपछि, उसले त्यो मूल्य र मान्यतामा काम नगरेपछि शहीदहरूलाई अपमान भएको छ। हाम्रो देशमा, हाम्रो देशको सोभरेन्टी, हाम्रो देशको असल राम्रो चिजहरूलाई बचाउनको लागि जुन शहीदहरू लडे नि, चाहे अन्याय अत्याचार होस्, चाहे यो होस्, राम्रो होस्, राम्रो गर्नलाई त लडे भएर नै उहाँहरू शहीद हो। जुन देशमा शहीदहरूलाई सम्मान हुँदैन, किनभनेदेखि अन्याय अत्याचारी भ्रष्टाचारीहरूले सम्मान गर्दैन। अरू सम्मान नभएको भएर नै यो चाहिँ नि मतलब के सम्मान भएको छैन र सम्मान आज पनि सम्मान भएको छैन मेरो विचारमा। किनभनेदेखि हाम्रो राज्य व्यवस्थामा कुनै पनि राज्यमा भन्छ नि म त राष्ट्रिय एकता भएको हुनुपर्छ। पुरानो राष्ट्रिय एकता तोड्दै फेरि आफ्नो नयाँ खेल चलाउने, विदेशीहरूको चाहिँ नि म त पिछलग्गु हुने र आफ्नो राष्ट्रिय एकता नभइकन चल्ने, एक संविधान फाल्ने फेरि अर्को ल्याउने, एक व्यवस्था फाल्ने अर्को ल्याउने, एउटा मन्त्रीको विरोध गर्ने अर्को मन्त्री आउने, होइन? यस्तो भएर यो अस्थिरता अराजकताबाट शहीदहरूलाई सम्मान हुँदैन। शहीदहरूलाई सम्मान गर्ने उहाँहरू किन लड्नुभयो भनेर यहाँ त आफैले नै चाहिँ उचालेर पछार्ने, शहीद बनाउने, आफैले चाहिँ मादा उडाउने, आफैले यो चाहिँ थ्रो गर्ने कल्चर यहाँ हाबी भएकोले शहीदहरूको अपमान भइरहेको छ। अर्थात् होल नेपालीहरूको, नेपालको सोभरेन्टीको अस्मिता, नेपाल श्रीविहीन एउटा मूर्खता जस्तो बनाउने र लाइनले यस्तो गरेको छ।
अरू केही छ?
द्वन्द्वकालमा कतिपय मानिसहरू बेपत्ता भए, कतिपय मानिसहरू सहिद भए होइन, तर पनि अझै पनि उहाँहरूले चाहिँ कतिपय मानिसहरू चाहिँ अझै पनि सहिद घोषणा भएको छैन भनेर जुलुस आन्दोलन गरेर आउँछ, उहाँहरूको लागि चाहिँ के छ तपाईँहरूको?
यस्तो द्वन्द्वकाल कुन चाहिँ द्वन्द्वलाई भन्ने हामी? जस्तो 7 साल अगाडिको द्वन्द्वको भएर यहाँ राज्यले मानेको छैन, एउटा कुरो होइन कि होइन? त्यो अलि अगाडि अगाडि नै द्वन्द्व भयो होला, अस्ति पनि द्वन्द्व भएको। हामी किन एउटा मात्र द्वन्द्वलाई गरेर छौँ, फेरि अर्को द्वन्द्व सृजना गर्नलाई खेत गर्नलाई नगरेको होला होइन? र किन म त उहाँहरूको चाहिँ उहाँहरू नै शासकहरू छन्, किन चाहिँ म त सम्मान भएको छैन? क्वेसन यो हो। फेरि अर्को द्वन्द्व सुरु गर्ने, फेरि युद्ध गराउने, फेरि मार्ने, फेरि चाहिँ म त आफू बस्ने, त्यो एउटा मन्त्री खान ठुलो कुरो, हामीलाई मन्त्री चाहियो।
प्रजातन्त्र खलोडेर होइन, लोकतन्त्र हुँदै गणतन्त्र भएर देश लुट्दैछन्। तर यो गणतन्त्रमा रमाउने दलाल भन्छु म अहिलेका यो सरकारका नेताहरूलाई, विभिन्न दलका, उहाँहरूले अहिले एउटा शहीदलाई सम्झिन नसक्ने फुर्सदै छैन। हेर्नुहोस्, कुकुरले टोकेर एउटा मान्छे मार्छ पार्टीको कार्यकर्ता, उसलाई शहीद बनाएर फुलमाला चढाउँछन्। 10 लाख राज्यबाट पैसा लिएर अनि त्यो शहीद भनेर त्यसको परिवारलाई अलिअलि खुवाएर आफू अलि खाने पार्टीमा लाने कुरा चाहिँ चलिराखेको छ। अहिले शहीद त त्यस्तो पो छ त, श्रीमान श्रीमती झगडा भएर मर्छ पार्टीको, अनि त्यसलाई शहीद बनाउँछ। तर जो यो देशको आफ्नो जिउ ज्यान आहुति दिएर देशका जनतालाई चाहिँ एउटा निरङ्कुश तन्त्रलाई चाहिँ कोल्याप्स पारेर प्रजातन्त्र ल्याउने यस्ता महान योद्धालाई सम्झन पनि उहाँहरू सक्दैन। त्यसैले तपाईँले भन्नुभयो नि आज कसरी सम्झिने, जो कति सपना पुरा, 0% पनि अहिलेको अवस्थामा 0% पनि सपना पुरा भएको छैन। त्यसैले शहीदहरूलाई चाहिँ उपहास गर्न पाइँदैन। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यी नेता बनाउँदाहरूलाई ए शहीदलाई सम्झिने गर, इतिहासलाई त सम्झ न त, एक दिन सम्झिने के हुन्छ र भने फुलमाला चढाएर जान तिनीहरूको चाहिँ के इज्जत गर्छ होइन? विदेशी आउँदा यिनीहरू लम्पसार भएर खुट्टा ढोग्न लालायत हुने, होटेल होटेलमा यिनीहरू चाहिँ धाउने, यो देश बेच्न यिनीहरू चाहिँ लालायत हुने, यो देशका ऐतिहासिक चिजहरूलाई यिनीहरू कोल्याप्स पार्न चाहिँ खुसी हुने, यिनलाई नेता भनिन्छ? यिनीहरू त दलाल हुन्। म यिनीहरूलाई त दलालको किताबमा उभ्याउन चाहन्छु।
हजुर हजुर, मैले चाहिँ के भने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ म उहाँहरूलाई राष्ट्रपिताको नाममा उल्लेख गर्छु होइन। किनभनेदेखि उहाँहरूले गरेर आज यो देशमा स्वतन्त्र पाएको हो। कुनै पनि यो माइकालालले प्रचण्ड सचण्डले गणतन्त्र भित्ताएर यो भएको होइन होइन। यो त आतङ्ककारी अवसरवादी हुन् होइन। यिनीहरू त अब विदेशीको इसारामा चल्ने खालको व्यक्तित्वहरू हुन् होइन। यिनीहरूलाई त अब म कुनै नाम उल्लेख गर्न चाहिनँ होइन। उहाँ भनेको शहीदहरू भनेको अब जय नेपाल भन्यो भने सुन्नुहोस् है, जय नेपाल भन्यो भने काङ्ग्रेसको मान्छे भन्ने ठान्छन् होइन। तर जय नेपाल शब्दको निर्माण गर्ने भनेको उहाँ शुक्रराज शास्त्री हुन् है होइन। उहाँले निर्माण गरेको, उहाँको नेतृत्वमा बनेको शब्द हो होइन। म उहाँहरूलाई सम्मान गर्छु किनभने उहाँहरूको गरेर निरङ्कुश शासन जुन तानाशाही शासनबाट हामी मुक्त भएको छौँ होइन। हामी जस्ता अब देशमा राष्ट्रवादी युवाहरू जति पनि अहिले हामीले यहाँ बोल्न पाएका छौँ होइन, उहाँहरूको कारणले त हो नि। नभए हामी उनीहरूको बन्देज भएर बस्नु पर्थ्यो, उनीहरूको दमन खाएर हामी अगाडि बढ्नुपर्ने हुन्थ्यो होइन। अब उहाँहरूको हामी अनि कतिपय व्यक्तित्वहरू जस्तै हामीले योगमायाको प्रसङ्ग जोड्यौँ होइन। योगमाया भन्ने एउटा महिला हुनुहुन्थ्यो, राणा शासनको विरुद्ध बोल्नुहुन्थ्यो होइन। योगमायाले चाहिँ के गर्नु भने उहाँ योगमायाहरूले के अरे आन्दोलनहरू गर्नुभयो, उहाँहरूको तर्क उहाँहरूको बेलामा होइन विभिन्न महिलाहरू मर्नुभयो होइन राणा शासनको विरुद्धमा होइन। उहाँहरूले चाहिँ आन्दोलन नि कस्तो किसिमले के अरे गर्नुभयो भनेदेखि जल समाधि होइन, अग्नि समाधि होइन, जिउँदै होइन नारायणीमा हाम फालेर मर्नुहुन्थ्यो होइन, जिउँदै आगो बलिरहेको ठाउँमा मर्नुहुन्थ्यो होइन। त्यस्तो सतीप्रथा जसरी मर्नुहुन्थ्यो उहाँहरूले होइन। त्यस्तो घटनाहरू हामीले दृश्यहरू देख्न सक्थ्यौँ होइन त्यति बेला होइन। अहिले चाहिँ उहाँहरूको कारणले आज हामीले देशमा स्वतन्त्र होइन, समृद्ध नेपाली, सुखी नेपाली भनेर अहिले हामी हिँड्न पाइरहेका छौँ होइन। उहाँहरूलाई म हार्दिक सलाम गर्छु होइन, नमन गर्छु होइन। उहाँहरूलाई हरेक 3 करोड नेपालीको दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा बस्नलाई सफल हुनुभएको छ होइन, उहाँहरूको होइन मनमा होइन, मन मस्तिष्कमा होइन। अब यो चाहिँ के हो भनेदेखि अब शहीदको प्रसङ्ग जोड्यो भनेदेखि अब यिनीहरूले चाहिँ अब धर्मनिरपेक्ष लिएर आएका छन्, हेर्न सक्नुहुन्छ होइन। धर्मनिरपेक्ष अब यिनीहरूले चाहिँ कसलाई मान्छन् भने शहीद भने ल्यालिनलाई मान्लान् होइन, कार्ल मार्क्सलाई मान्लान्, माओसेतुङलाई मान्लान् होइन, अरू आरके टोनलाई मान्लान् होइन, आरके मोटनलाई मान्लान्। अनि विभिन्न यी समाजशास्त्रीहरूको नाम लिएर होइन अब नेपालमा समाजवाद फैलाउँछु उनीहरूको नाम लिएर विभिन्न तर्क लिएर म चाहिँ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने बरु श्री भागवत किताब पढेर बरु देश चलाउनुहोस् न, हजुरलाई बरु त्यहाँ सम्पूर्ण ज्ञानहरू उल्लेख गरेको छ के हजुरहरूलाई। यो विभिन्न यो जनतालाई अब यो जनताको नाममा होइन विभिन्न हस्तक्षेप गरेर अगाडि बढ्नुको सट्टा बरु राजीनामा दिनु, हामीले यो क्याबिनेटलाई हाम्रो लागि बनेको होइन भनेर अब हजुर राजीनामा दिनु, घरजम गरेर बस्नुहोस् न। किन अब यो सरकारलाई त अब युवाको नाममा सुम्पिदिनुहोस् कि अब आगामी पुस्ताहरूले अब नेतृत्व गर्न दिनुहोस् कि उहाँहरूलाई, उहाँहरूले विकास गर्ने हो। अब देश भनेको युवाहरू भनेको त देशको कर्णधारहरू हो। अब आगामी दिनमा युवाहरूको अब चरित्रमाथि हत्या गर्ने कामहरू नगर्नुहोस् उहाँहरूलाई, त्यही हो हाम्रो सुझाव होइन।
भाइ
हामीले चाहिँ उहाँहरूलाई के हो भने सर होइन, मुख्य कुरो चाहिँ के हो भने उहाँहरूलाई हामीले आफ्नो व्यक्तिगत घर बनाइदिए, हाम्रो हामीलाई गाडी किन्नेहरू हामीले त भने होइन नि, हामीले त अब देश बनाइदिए, देश विकसित गरिदिए होइन, समृद्ध बनाइदियो नेपाललाई होइन, अनि विभिन्न शिक्षा निःशुल्क गरिदियो होइन, स्वास्थ्य चौकीहरू निर्माण गरिदियो विभिन्न विकट जिल्लाहरू, दुर्गम जिल्लाहरूमा होइन, यातायात व्यवस्थापन मिलाइदियो होइन। त्यही हो। समस्या चाहिँ के हो भनेदेखि अहिलेको समस्या देख्यो भने अब हजुरलाई म एउटा उदाहरण दिन्छु। भारतको उत्तर प्रदेश यानि कि नेपालभन्दा कति ठुलो छ हेर्न सक्नुहुन्छ होइन, कति विकसित छ हेर्नुहोस् है। नेपालका चाहिँ के हो भने यी शासक प्रणालीहरूले होइन अब देशलाई अब यो राष्ट्रिय विभूतिहरूको शिर के अरे उच्च राख्नुपर्ने ठाउँमा शिर गिराइरहेका छन् होइन, देशको स्वाधीनता बचाउनु पर्ने ठाउँमा देशको स्वाधीनता मिचिरहेका छन् होइन, यिनीहरूले देशको स्वाभिमानलाई जोगाउनु पर्ने ठाउँमा स्वाभिमान मिचिरहेका छन् होइन। हामी चाहिँ के हो भने हामी भने राष्ट्रवादी युवा हो। अब आगामी दिनमा चाहिँ अब यिनीहरूले कुनै पनि यस्ता नकारात्मक कार्य गतिविधिहरू गर्ने दिनु हुँदैन होइन। अब कुशासनबाट अब मुक्ति चाहन्छौँ। अब हामी जस्ता युवाहरूले अब हरेक ठाउँबाट जागृत हुनुपर्छ, यसको विरुद्धमा बोल्नुपर्छ होइन। अब विभिन्न अब समूह खोलेर भयो भने अब शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न नि हुन्छ होइन। शान्तिपूर्ण ढङ्गले अब बढ्न सक्यौँ भने शान्तिपूर्ण ढङ्गले बढ्न सक्छौँ, नभए निशस्त्र ढङ्गले नि बढ्छौँ होइन। अब जसरी प्रचण्डले 17,000 माऱ्यो भने भोलि अब यी कुशासक प्रणालीहरूलाई हामी जस्ता युवाहरूले अब मृत्युपत्रमा हस्तक्षेप गऱ्यो भनिरहेछौँ, हिँडिरहेछौँ होइन विभिन्न ठाउँहरूमा। अब के हो भने अब सिधै अब राम्रो मुखले राजीनामा दियो भनेर मान्यो भने माने, नभए अब हामी हात हतियारको प्रयोगले नै अब हामी अगाडि बढ्नेछौँ।